तपाईँलाई हाम्रो यो पोडकास्टमा चाहिँ स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद। नमस्ते।
हस्, तपाईँको परिचय दिनुहोस् न ल।
मेरो नाम सुकमाया मगर, गण्डकी प्रदेश 4बाट। अनि म आफूलाई आफूलाई समलिङ्गी महिला भनेर चिनाउन चाहन्छु।
कति भयो तपाईँले आफूले आफूलाई समलिङ्गी महिला भनेर चिनाउनु भएको?
यो जो मितिनी नेपालमा आबद्ध भए तैलेबाट म समलिङ्गी महिला रहेछौँ भनेर चिनियो।
त्योभन्दा अगाडि चाहिँ तपाईँले के भन्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ अब यत्तिकै हामी पार्टनर बसेको थियौँ। अब पहिल्यैदेखि पार्टनर पार्टनर भएर बसेपछि अब यही पार्टनर भनेर बसिरहेको थिएँ। हामी आफूलाई आफूलाई समलिङ्गी महिला भनेर चाहिँ थाहा थिएन।
थाहा थिएन। केटी भएर केटी मन पराउने भन्ने भन्नुहुन्थ्यो।
हजुर।
अनि जस्तो अरूहरूले तपाईँको वरिपरि बस्नेहरूले चाहिँ त्यस्तै के भन्नुहुन्थ्यो तपाईँहरूलाई?
हामीहरूलाई बस्दाखेरि अब वरिपरि छिमेकीहरूले त हाम्रो नामै थियो केटी केटीको पसल भनेर, किराना पसल थियो अनि केटी केटीको पसल, केटी केटी बसेको भन्ने थियो।
अनि जस्तो तपाईँहरू त्यो बस्ने ठाउँमा कसैले लोकेसन दिनु पऱ्यो भने पनि, किन तपाईँले अघि हामी अफ the record भन्दाखेरि तपाईँले भन्नुभएको थियो नि त होइन, जस्तो तपाईँको कुरा चाहिँ अब त्यहाँ देवघाटमा गयो भने चाहिँ धेरै जसोले चिन्छ, यो कुरा चाहिँ कसरी आयो तपाईँहरूको?
हामीहरूको यो कुरा आएको चाहिँ यस्तो, यो सानो किराना पसल थियो हाम्रो। अनि त्यो किराना पसलमा अब त्यो भारी बोक्नेहरूले नि चिन्ने भयो। त्यो बेलामा चाहिँ हामीहरूको चाहिँ गाडीहरू थिएन के अरे, अब उही पुलपारीबाटै भारीमा बोकाएर लानुपर्ने, बोराहरू यस्तो डोकामा बोकेर लानुपर्ने। त्यसैलेबाट नि अब त्यो भारी बोक्ने सँगसँगै नि हिँड्ने भयो, भारी बोक्नेलाई नि खोज्नुपर्ने भयो। अनि त्यस्तै त्यस्तै गरेर चिने होला। पहिला त त्यो पसलले गर्दा होला, किराना पसल थियो।
किराना पसल थियो भन्नुभयो, अब किराना पसलमा त कति धेरै मान्छेहरू सामानहरू किन्न आउँछन् नि त। अनि तपाईँहरूलाई सोध्थे तपाईँहरूको सम्बन्ध के हो कसो हो भनेर सोध्थे?
कसै कसैले सोध्थे पनि, कसैले दिदीबहिनी हो पनि भन्ने हुन्थ्यो, कसैले ए तिमीहरू त बुढाबुढी हो भन्ने नि हुन्थ्यो, जे भए नि हो भन्थे। अनि धेरै जस्तोले चाहिँ हामीले चाहिँ थाहा थिएन केटी केटी भनेर, जस अलि धेरैले चाहिँ केटी केटी पसलको घर भन्दो रहेछ, हामीले पछि थाहा पाइयो।
जस्तो तपाईँले भन्नुभयो नि पसलमा आउनेले कसैले दिदी बहिनी, कसैले चाहिँ तपाईँहरू जोडी रहेछ भन्दा, जोडी रहेछ भन्दाखेरि चाहिँ कस्तो लाग्थ्यो, अनि दिदी बहिनी भन्दाखेरि चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
कस्तो लाग्ने नि अब, कस्तो लाग्ने अब त्यही केटा र केटी विवाह भएको भए त ठिकै लाग्थ्यो होला क्या। अनि हामी आफै हाँस्थ्यौँ बस्थ्यौँ, दुईजनाको मुख हेर हेर गर्थ्यौँ, हाँस्थ्यौँ बस्थ्यौँ।
त्यो चाहिँ दिदी बहिनी भन्दाखेरि कि जोडी भन्दा?
हजुर, दिदीबहिनी जोडी भन्दाखेरि, दिदीबहिनी भन्दा त किन हाँस्नु पऱ्यो र, जोडी भन्दाखेरि,
अनि दिदी बहिनी भन्दा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
दिदीबहिनी भन्दाखेरि नि हामी हाँस्थ्यौँ। अब हामी के अरे अब यो बाहिरको मान्छेले पनि नबुझेको त हामी त केटा र केटी जस्तै बनेर बसेको हो भन्ने हुन्थ्यो भित्री मनमा चाहिँ।
ठ्याक्कै सम्बन्धको कुरा भयो होइन, यो सम्बन्धको कुरामा हामी अहिले एकछिनमा कुरा गर्छौँ। अहिले चाहिँ जस्तो सुकुमाया मगर भन्नुभयो तपाईँले आफ्नो परिचयमा, अनि समलिङ्गी महिला भनेर भन्नुभयो। पहिला सुकुमाया मगर हुँदा र समलिङ्गी सुकुमाया मगर हुँदाखेरि तपाईँले केही फरक पाउनुभयो?
फरक छ।
के फरक छ?
यस्तो अब सुकमाया मगर भन्दाखेरि त अब पहिला यत्तिकै त्यो यो जस्तो हामी यो समलिङ्गी महिला भनेर चिनेको थिएन नि त, त्यो र त्यति बेलाको र अहिलेको त फरक छ नि त। अब जो मेरो पार्टनर गुमे नि, गुमिसकेपछि चाहिँ झन् धेरै फरक लाग्यो। त्यही
कस्तो कस्तो कुरा फरक पाउनुभयो?
कस्तो कस्तो कुराहरू फरक पाउनु, अब जुन केटा र केटी विवाह भएपछि चाहिँ उहाँहरूको चाहिँ 45 दिन विदेशी उहाँहरूको त्यो पालिकाहरूमा गएर यो दर्ता हुने, अनि उहाँहरूले एकल भत्ता मिल्ने। हामीहरूको चाहिँ यो समलिङ्गी महिला भएको कारणले नमिल्ने, त्यसमा नि फरकै भयो।
जानुभएको थियो तपाईँ पालिकामा त्यस्तो दर्ता गर्नुपर्ने रहेछ भन्ने थाहा पाएपछि, कि पहिला थाहा थिएन?
पहिला यस्तो यो नागरिकताहरू बन्छ भन्ने चाहिँ सुनेको थिएँ, तर हामी चाहिँ त्यसैको लागि नागरिकताकै लागि चाहिँ गएन, म एकल भत्ताको लागि चाहिँ गएको थिएँ।
त्यो चाहिँ कति दिनमा जानुभएको थियो कि वर्षैपछि जानुभयो?
वर्षैपछि गएको।
ए, अनि त्यतिखेर जाँदा उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँहरूले एकल भत्ता पहिला 45मा त पाइन्थ्यो, त्यो आएको थियो, त्यो चाहिँ बन्द भयो भन्नुहुन्छ।
ए, अब अहिले जस्तो तपाईँलाई, किन तपाईँहरू कति वर्षसँगै बस्नुभयो?
हामी ठ्याक्कै बस्दा त 30 वर्षै बस्यो होला नि, 29-30 वर्षै बस्यो होला।
30 वर्ष। यस्तो 30 वर्षमा सँगै एउटै मान्छेसँग कानुनी रूपमा विवाह नगरिकन होइन, अब समाजले त्यतिखेर स्वीकार गरे गरेनन्, अनि नगरे पनि तपाईँहरू आफ्नो हिसाबले बसेर त्यसरी सम्बन्ध अगाडि लिएर आउनुभयो। अब अहिले उहाँले तपाईँलाई छोडेर जानुभएको पनि कति वर्ष भयो?
77 सालमा आएको नि, अहिले कति वर्ष भयो?
भनेपछि लामो समय नै भयो होइन। सो अब उहाँले 5 वर्ष बढी भयो होला, 5 वर्ष भयो।
5 वर्ष जति पुग्यो भयो।
सो यो 5 वर्षको हुन त त्यो समय तपाईँले कसरी काट्नुभयो भन्ने त त्यो तपाईँसँगै छ होइन। हामीले बाहिरबाट हेर्दा सुकुमाया दिदी यस्तो छ भन्ने हामीले त्यो बाहिरी कुरा गर्छौँ, तर भित्री रूपमा सुकुमाया दिदीलाई के बितेको छ भन्ने कुरा त त्यो सुकुमाया दिदीलाई मात्र थाहा छ नि त। सो यो 5 वर्ष उहाँ जुन तपाईँको पार्टनर हुनुहुन्थ्यो उहाँसँग बस्दा र नबस्दाखेरि धेरै भिन्नता पाउनु भएको छ तपाईँले?
पाइयो।
जस्तो के के कुराहरूमा पाउनुभयो फरक?
फरक त अब धेरै कुरा फरक भयो नि। अब यो खाना बस्न कारोबारहरूबाट नै अब एक्लोपना धेरै कुरामा भिन्नता छ नि। अब जस्तो कामहरू गरे पनि सँगै हुन्थ्यो, एकअर्काले नसकेको कुराहरू मैले तल उठाएँ उहाँले माथि उठाउनुहुन्थ्यो। त्यस्तो धेरै कुराहरू कमजोर हुन्छ नि, व्याख्या गर्नै सक्दैन किन मुटुभित्र गाँठो पर्छ। अब यो पार्ने कुरा नि यो धेरै पारिराख्नु नहुने रहेछ भनेर आफू पनि धेरै रोगी भयो। त्यस कारणले नि अब चाहिँ मैले त्यस्तो चाहिँ अब पर्दो रहेछ मान्छे भएपछि जिउने नि जसरी नि जिउने नि पर्ने रहेछ, जे परे पनि। त्यही भएर त्यसमा चाहिँ यो यसमा चाहिँ अब एकल भयो भनेर अरूलाई चाहिँ भत्ताहरू मिल्ने एकल महिला भएर हामीहरूको समलिङ्गीहरूलाई चाहिँ अहिलेसम्म नमिलेको यही चाहिँ एकदम गुनासो र दुःख चाहिँ छ मलाई।
जस्तो तपाईँले एकल महिलाको भत्ताको कुरा गर्नुभयो, तपाईँको वरिपरिका मान्छेहरू जुन एकल महिलाहरू कति हुनुहुन्छ होला उहाँहरू पनि होइन, अनि एकल महिलाको भत्ता लिन उहाँहरू जाँदाखेरि गइरहेको देख्दाखेरि अनि तपाईँलाई चाहिँ अब नदिँदाखेरि राज्यले कस्तो महसुस हुन्छ त्यतिखेर?
नदिँदाखेरि भिन्नता हुन्छ, खिन्न हुन्छ।
उहाँ हजुर, अनि उहाँहरूले केही भन्नुहुन्छ त्यो एकल महिला भत्ता लिन जाने बेलामा?
उहाँहरूले के भन्नुहुन्छ, तिमीले नि त भत्ता बुझ्छ नि भन्नुहुन्छ उहाँहरू त। अब खोइ जिस्काएर भन्नुभयो कि साँच्चै रियल्ली नै पाइन्छ, उसले नि पाइन्छ भनेर सोच्नुभयो कि अब त्यसमा अब जे छ आफ्नै मनभित्र छ, गुल्झेर बसेको हुन्छ।
अनि जस्तो त्यो उहाँहरूले त्यो भनिरहँदाखेरि तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई?
कसैलाई फ्याट्टै छैन भनिदिन्छु, कसैलाई पछि भन्छु।
ए,
के भन्नु त नि, अब धेरै मान्छेको सामान्य मेरो यस्तो छैन उस्तो छैन, किन उहाँहरूलाई टाइम नै लस गरिराख्ने, किन व्याख्या गरिराख्ने, जे पीडा छ त आफैसँग छ त जस्तो लाग्छ कहिले।
जस्तो मैले ठ्याक्क अहिले सोध्न मलाई दिमागमा आइहालेको कुरा क्या, जस्तो तपाईँले भोट हाल्नु भएको छ?
छ
छ? तपाईँको घरमा भोट माग्न आउँछन् चुनावको बेलामा?
आउँछ।
अनि उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले अब के भन्नु, अब भोट माग्नेले त जे पनि भन्नुहुन्छ नि। अब भोट माग्नेहरूले त यो सुविधा ऊ सुविधा, यो गरेन त्यो पार्टीले यो गरेन, अब पार्टीहरूको त किन नाम लिनु परेन नि, यो पार्टीले ऊ गरेन यो पार्टीले त्यो गरेन भन्ने र भोटहरू लिनुहुन्छ। उहाँहरू भोट लिनुहुन्छ, जानुहुन्छ, जितेपछि हराउनुहुन्छ।
अब फेरि चुनाव हुन लागेको छ नि होइन, अब चुनाव हुने बेलामा चाहिँ तपाईँको घरमा भोट माग्न आयो भने तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ?
अब चाहिँ मैले एकल भत्ता माग्छु।
के भन्नुहुन्छ भन्नु त?
म डाइरेक्ट भनिदिन्छु, के अरे यो भोटहरू नजिताउँदासम्म चाहिँ यो दिन्छु र ऊ दिन्छु, यो पुरा हुन्छ भन्नुहुन्छ।
यस्तो यस्तो समस्याहरूलाई पनि पुरा गर्नु भनेर भन्छु, मैले जानेको भन्छु।
हो, ल भन्नु त, म तपाईँको घरमा भोट माग्न आएँ, म नेता भएँ, अब मलाई सुकुमायाजी मलाई भोट हाल्नुहोस् ल यो पटक भन्यो भने तपाईँले क्लियरली के भन्नुहुन्छ उहाँहरूलाई?
मैले रियल्ली हामी यस्तो राज्यबाट नै एक्लै भिन्नता भएको, यो समलिङ्गी महिलाहरू यसरी एक्लोपन भएको राज्यले नदेखेपछि हामीसँग के भनेर भोट लिनुहुन्छ, माग्नुहुन्छ, हामीले के आधारमा भोट दिउँ तपाईँहरूलाई, के चाहिँ आशाले भोट दिउँ भन्छु
अब चाहिँ भन्नुहुन्छ उहाँलाई क्वेसन सोध्नुहुन्छ?
म।
अनि जस्तो किनभने हामीले राज्यलाई तपाईँले काम गर्दाखेरि त प्रत्येक महिना ट्याक्स बुझाउनु भएको थियो नि त, कर भनेर बुझाउनु भएको थियो नि सरकारलाई। सो करको पनि कदर गर्नुपर्छ नि हामी नागरिक, होइन?
अनि
सो तपाईँले तिरेको उमेरमा हुँदाखेरि तपाईँले तिर्नुभयो, अब बुढेसकाल लागिसकेपछि तपाईँ एकल हुनुभयो, राज्यको दायित्व त पुरा गर्नु पऱ्यो नि त, होइन?
हजुर,
सो हामीले चाहिँ उहाँहरूलाई क्वेसन सोध्नुपर्छ है। अब अर्को कुरा नि सुकुमाया दिदी, म अब तपाईँले अघि समलिङ्गी महिला भन्नुभयो, तपाईँ कति वर्षको उमेरमा चाहिँ तपाईँलाई महसुस भयो कि म महिला भएर महिलाप्रति नै आकर्षित भएको रहेछु या होइन, यस्तो किसिमको भावना किन आयो भनेर तपाईँको मनमा त्यो क्वेसन आयो, प्रश्नहरू आयो?
मलाई त सुरुमै आएको थियो त्यस्तो त।
कस्तो कस्तो भएको थियो?
सुरुमा के भयो भने म्याम यस्तो के, अब हामी त साथी साथी काम गर्ने थियो नि त यो हामी टेक्सटाइलमा काम गर्दाखेरि मेरो कतिजना साथीहरू हुनुहुन्थ्यो कि साथीहरू हुँदाखेरि हामीहरू ल बजार जाऊँ भनेपछि अनि ल हुन्छ भन्ने सबैजना निस्केर जाने हुन्थ्यो नि। अनि जाने अनि आउने, के सामानहरू लिनु छ लियो अनि आउने, अब आफूलाई तरकारी रासन पानीहरू लिएर फर्किने त्यस्तो हुन्थ्यो। अनि पछि यो जुन चाहिँ मेरो पार्टनर भेटेँ नि, भेटेपछि अनि त्यस्तै गरेर अनि हामी त पहिलेको जस्तो गरेर ल जाऊँ है यसरी जाने भनेर गयौँ। गएर अनि घर आएपछि कोठामा आएपछि त मेरो पार्टनरले चाहिँ के भन्नु नि, किन गइस् त्यो उनीहरूसँग, किन गइस् भन्नु। ला किन होला, किन गइस् भनेको मलाई थाहा छैन नि त उसँग राख्नु खोजेको भने। ला किन यसरी भन्नु, किन गइस्, कसलाई सोधेर गयो भन्नुहुन्छ। ला मैले त बाबुआमालाई पो सोध्नु पर्ने त यसरी त, मसँग बस्ने साथीले किन मलाई यसरी थर्कायो, मलाई थाहा छैन कि त्यस्तो। अनि म अचम्ममा परेँ, त्यत्तिकै बसेँ। अब के झगडा गरिराख्नु, त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यसपछि फेरि अनि ड्युटी जान्छु, उहाँको नाइट मेरो डे पर्थ्यो, उहाँको डे पर्दा मेरो नाइट पर्थ्यो। अनि बिस्तारै म नि चिठी लेखेर राख्ने, के राख्यो के राख्यो, कागज लेखेको छ, सिरानी पनि छ, आफूले पढ्न जान्ने। अनि त्यहाँबाट एक दिन थुप्रो, भोलि पनि थपेछ, पर्सि पनि थपेछ, किन थपेछ। अनि एक दिन एउटा साथीलाई देखाएँ, उयो यहाँ हेर्दै के हो यस्तो जम्मै यहाँ कागजमा दिनदिनै थपिएको छ भने थपेको छ भने मैले पढेपछि तिमीलाई माया गर्दो रहेछ भने। ला म त छाङ्गाबाट खस्या झैँ भयो, छसङ्गै भयो, के भनेकोलाई यस्तो भने। मलाई एक दुई महिना मलाई साह्रै तनाव भयो, किन होला यस्तो गरेको भने। भन्नु म कसैले भनेन, जो पढेर सुनायो साथीले ऊ उत्तिकै सक्यो। म आफू तनाव भएको भएँ, किन यस्तो लेखियो होला, किन यस्तो भयो होला भन्छ। केटा मान्छे नि होइन यो मान्छे भन्छु, अनुहार हेर्छु, ल के गरेको होला भन्छु म। त्यस्तै त्यस्तै अन्नोल अन्नोल 2-3 महिना चाहिँ लाग्यो उहाँसँग परिपक्व हुन चाहिँ।
त्यो पढ्ने साथीले चाहिँ चिठी पढिरहँदाखेरि त्यो प्रत्येक शब्दहरू तपाईँको कानमा गुन्जिरहेको थियो कि तपाईँलाई एकदमै अप्ठ्यारो लाग्यो, कस्तो भयो त्यतिखेर?
अचम्म लाग्यो नि त, केटाले पठाउनु हुन्थ्यो अरे यस्तो, केटीले पठाउँछ यस्तो, के लेखेको यसलाई यस्तो। म अचम्म अन्नोल परेँ, 2-3 महिना म अचम्म परेँ नि त्यसमा त।
अनि त्यो चिठी पढेको
अनि मैले त्यो चिठी राखिराखेँ, मैले पछिसम्म नै आफू पढ्न नजानी, मलाई के मतलब नि, जो आयो नि ल यो पढ त के लेखेको। अनि हाँस्थ्यो उनीहरू, खुसी भएर हाँसी हाँसी पढ्थ्यो खोइ। अनि म चाहिँ उसले चाहिँ किन देखाएको यो भन्ने थियो पछि पछि चाहिँ।
तपाईँलाई रमाइलो लाग्थ्यो अरूले चिठी पढ्दा?
के पो पहिला त अचम्म लाग्यो, पछि चाहिँ मैले उसलाई जिस्काउनु मन लाग्यो नि, त्यस्तो गरेँ।
अनि मायाले चाहिँ तपाईँले के भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँलाई?
मैले त सम्झनै भन्थेँ, फुपू भन्नुहुन्थ्यो पहिला त।
अनि उहाँले
अनि कहाँको फुपू के को फुपू।
अनि जस्तो पहिलोचोटि तपाईँले भन्नुभयो नि त्यो चिठी पढ्न मलाई त आउँदैन थियो होइन, अनि अरूले पढेर सुनाए मलाई चिठी। त्यो चिठी पढिरहँदाखेरि उहाँलाई भेटौँ जस्तो लाग्यो कि लागेन? उहाँले चिठी पढिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो? रमाइलो लागिरहेको थियो कि अचम्म? अघि त भन्नुभयो एकदमै छाँगाबाट खसेँ, मैले सोच्दै नसोचेको कुरा भयो भन्दाखेरि।
अनि त्यही सोचेँ, मलाई 2-3 महिना चाहिँ एकदम मलाई गहिरो सोच्नु पऱ्यो। अनि पछि पछि चाहिँ माया लाग्दै नै गयो।
जस्तो पहिलोचोटि उहाँले पढेर तपाईँलाई थाहा भयो उहाँले मन पराउनुहुन्छ भन्दाखेरि त्यो थाहा पाइसकेपछि उहाँको अगाडि जाँदा कस्तो लाग्यो?
अप्ठ्यारो लाग्ने, डर लाग्ने, नजिकै पर्न मन नलाग्ने, कहिले त्यो सुत्ने बेलामा नि ऊ नाइट पर्ने डे पर्ने क्या, त्यही भएर सुत्दैमा चाहिँ कहिले परेन। डरै लागिरहेको थियो मलाई, धेरै जस्तो डरै लागिरहेको थियो।
डर चाहिँ किन?
किन लाग्यो किन लाग्यो, अचम्मको डर लाग्ने थियो, के लाग्यो थरथरी काम्ने। त्यसै
केटी केटीको सम्बन्ध भनेर डर लागेको
खोइ त के भएको हो त्यस्तो
कि घरकाले केही भन्छन् भनेर?
त्यस्तो घरतिर नि केही सोचेन म्याम, केही थाहा यादै भएन के कस्तो दिमाग होला के होला त्यस्तो भयो क्या।
त्यत्तिकै डर लाग्यो।
त्यत्तिकै।
जस्तो अनि तपाईँहरू घुम्न पनि जानुहुन्थ्यो?
घुम्नु भन्नाले म्याम त्यति साह्रै त घुम्न गएन। घुम्ने भन्नाले नि सुरुमा घुमेकै भन्नाले अब मेरो त्यस्तो चिठीहरू लेखेपछि 2 महिना 3 महिना 4 महिनापछि 4-5 महिनापछि शनिबार छुट्टी भएर बरु त्यो बाटै मेरो माइत आएँ। अनि माइत आएर अनि को हो भन्यो, साथी भन्यो। एक दिन दिनभरि बसेँ छुट्टी, अनि भोलिपल्ट त ड्युटी जानु पर्ने, फर्केर गएँ। त्यही।
अनि तपाईँहरू सँगै भन्नाले पहिला चाहिँ ग्रुपमा बस्नुहुन्थ्यो?
हजुर, ग्रुपमा भन्नाले नि अब कोठा कोठा हुन्थ्यो, 2 जना 3 जनासम्म चाहिँ बसिन्थ्यो।
अनि अनि जस्तो जुन दिन तपाईँले उहाँको मायालाई स्वीकार गर्नुभयो होइन, अनि त्यसपछि त्यो दिन चाहिँ तपाईँलाई कस्तो लाग्यो अनि उहाँले के भन्नुभयो तपाईँलाई?
के भन्नुभयो भने अनि स्वीकार्नलाई यस्तो अब त्यसै अब त्यो डर लाग्यो लाग्यो, अब त्यस्तै बस्दा बस्दा त डर पनि हराउँदै गयो। अनि खोइ कस्तो माया लाग्दै गयो। अनि त्यस्तै त्यस्तै अब अचम्मको माया हुने रहेछ, अचम्मै भयो। अनि पछि त्यसपछि फेरि कम्पनी बन्द भयो। बस्दा बस्दा अब एकचोटि डर लाग्दा लाग्दा माया लाग्न थाल्यो, माया लाग्दा लाग्दा फेरि कम्पनी बन्द भयो। कम्पनी बन्द भएपछि अनि त्यहाँबाट के भयो भने अनि छुट्नु पर्यो। अब बसेर खान त अब कम्पनी बन्द भएपछि त हाम्रो पैसा त छैन। अनि नभएपछि अब सबैजना छुटेर नि घर गइसक्नु पर्यो। अब हामीहरू चाहिँ त्यतिखेरको धेरै पाएको म्याम 7,000 हो क्या, एकदम धेरै धेरै पैसा हो क्या त्यो बेलामा। 7,000 पाएको थियो, 7-7 हजार पाएको थियो। अनि हाम्रो त त्यो 7-7 हजार नै सकिसक्यो, जम्मा 2-2 हजार 3-3 हजार कति थियो हाम्रो पैसा। अनि घर जाऊँ भने छुट्ने भने अनि भाँडाकुँडा म्याम दिउँसो भात खानासाना पकाएर अनि अब दिउँसो त छुट्टिने भन्यो, अनि खानासाना पकाएर खाएर छुट्टिएँ। अनि ल छुट्टिने भनेर भाँडासाँडा छुट्यायो। अनि फेरि छुट्टिने बेला त दुईजनै रुने के, पोको परेर रुने। अनि फेरि रुँदा रुँदा रात पऱ्यो, फेरि मिसाउने, मिसायो। अनि फेरि अब भोलि त जसरी पनि छुट्टिने, आज त बसौँ भने त्यस्तो गरी गरी फेरि हाम्रो 1 महिना त्यहीँ बित्यो। अनि त्यस्तो गर्दाखेरि अनि उहाँको घर गयो, घर गएको उहाँको अलि असम्भव भयो पसल राख्नलाई, अलि अपाइ भयो, खोलाहरू 7वटा जति कट्नुपर्ने। अनि मेरो दुर्गम भयो नि अलि के अरे पाइ परे जस्तो भयो। अनि त्यही भएर अनि त्योबाटै गएर माइतको नजिक गएर अनि भाडामा लिएँ। अनि त्यही सानो पसल राखेँ, 1 किलो 2 किलो चिनीहरू यस्ता यस्ता राखेर, खुर्सानी 1 पाउ आधा किलो आधा पेटी चुरोटहरू राखेर अनि सिर्जना गरेँ। अनि त्यसमा
त्यसपछि त
गुजारो गरिराखेको थियो, भइराखेको थियो। अब त्यहाँबाट फेरि
अनि तपाईँहरूको सम्बन्ध चाहिँ दुइटै परिवारले स्वीकार गरेको थियो?
अनि स्वीकार
जाने आउने थियो दुवैजनाकोमा?
भयो।
अनि जस्तो उहाँको परिवारमा चाहिँ तपाईँलाई के भनेर सम्बोधन गर्थे?
बुहारी भन्नुहुन्थ्यो।
अनि पहिलोपटक उहाँ,
अनि छोरा थिएन नि त उहाँको त,
ए उहाँ मात्र एक्लै?
दिदी बहिनी सात बहिनी,
हजुर।
के अरे दिदी बहिनी सात बहिनीमा उहाँ चाहिँ विवाह नभएर छोरा बनेर बसेको।
अनि त्यो घरमा पहिलोपटक तपाईँलाई बुहारी भनेर सम्बोधन गर्दा तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्ने, अप्ठ्यारो लागेको थियो, लाज लागेको थियो।
अनि तपाईँले सेयर गर्नुभयो तपाईँको पार्टनरले मलाई आज बुहारी भने तपाईँको घरमा, अब हाम्रो घर भन्ने भयो नि त्यतिखेर, अनि त्यस्तो कुरा भएको थियो?
भयो भयो नि, लाज लाग्यो, अप्ठ्यारो लाग्यो, हाँसेँ।
अनि उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
भन्ने भयो नि, छोरो ल्यायो नि भन्नुभयो।
अनि वरिपरिकाले पनि त्यही भन्थे? जस्तो यो त उहाँ हुँदाखेरिको सम्बन्ध भयो, तपाईँ चाडपर्वहरूमा जाने अनि उहाँहरू तपाईँहरूलाई बोलाउने आउने जाने सबै थियो। अनि तपाईँको माइतीमा पनि, माइतीमा चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
के भन्नुहुन्थ्यो नि त्यही जस्तो मलाई माइती, मेरो माइतीमा चाहिँ के भन्नुहुन्थ्यो नि, जस्तो मलाई उस्तै साथी हो भन्नुहुन्थ्यो नि, त्यस्तै के भन्नु।
अनि जस्तो अब अहिले सँगै हुनुहुन्न होइन, सँगै हुँदाखेरिको त्यो धेरैवटा तपाईँहरूको सम्झनाहरू छ होइन, दुवैजनाले भएर कतिपय सपनाहरू देख्नु भएको थियो होला, के के कुराहरूमा छलफल गर्नुभएको थियो तपाईँहरूले?
हामीहरूले अब घरहरू अलि ठुलो बनाऊँ, अब हाम्रो पसलहरू सानो भयो अलि ठुलो गरौँ, यस्ता यस्ता थियो। अनि आफू पछिलाई दुख बिरामी हुँदाखेरि पैसाहरू राख्नुपर्छ भन्ने थियो नि। अब सपनाहरू सोचहरू त के के थियो नि म्याम, अब त्यो अहिले भनेर भएन, आफू नै नरहेसी। तर यो समलिङ्गी महिला अहिले त झन् धेरै जन्मेछ हामी जस्तो भाइ बहिनीहरू त नि म्याम। पहिला अहिलेको भाइ बहिनीहरूलाई चाहिँ सजिलो छ, पहिला जस्तो दुःख नि छैन।
धेरै सङ्घर्ष गर्नुभयो तपाईँहरूले?
गरेँ कति
जोडी हुँदाखेरि नै सङ्घर्ष गर्नुभयो?
जोडी हुँदाखेरि त अब त्यही त नि, जोडी हुँदाखेरि त म्याम अब सङ्घर्ष किन हुँदैन, धेरै सङ्घर्ष हुन्छ नि। यसो कल्पना गर्नु त म्याम, म यो समलिङ्गी हामी महिलाहरूलाई कति चिजमा गाह्रो हुन्छ, कति चिजमा हुन्छ, समस्या हुन्छ, सबै कुरा कति हन्डर खानु, कति ठक्कर खाएर अझै गरौँला केही गरौँला भन्दाखेरि उहाँ बिचमा जानुभयो। के भन्नु र अब, कसलाई के भन्नु र अब,
जस्तो उहाँको कुरा सम्झिरहँदाखेरि अहिले हुन त तपाईँलाई कति मनमा गाँठो परिरहेको होला होइन?
पर्दैन त।
अब पर्छ नि, सँगै त्यत्रो 30 वर्ष सँगै बसेको। जस्तो अब अहिले ठ्याक्कै तपाईँलाई चाहिँ उहाँको के कुरा चाहिँ असाध्यै धेरै राम्रो लाग्थ्यो?
के कुरा राम्रो र नराम्रो? राम्रोमा एकदम पैसाहरू हिसाबहरू सहीसँग के अरे हिसाब गर्ने, कसैको पनि नखाने, आफ्नो पनि नदिने, त्यो थियो राम्रो। नराम्रो रक्सी खानुहुन्थ्यो
अनि जस्तो कुनै त्यो कुराहरू छन्, यो कुरा चाहिँ कति राम्रो कुरा भन्दा पनि कुनै त्यो समय, त्यो क्षण तपाईँहरू दुईजना सँगै बिताउनु भएको, यो त कस्तो राम्रो थियो, जिन्दगीभरि भुल्नै नसक्ने छ मेरो लागि त्यो समय, त्यो पल, दुईजनाले सँगै बिताएको त्यो क्षण छ कुनै अहिले तपाईँले ठ्याक्कै सम्झिहाल्नु पर्दाखेरि?
थियो होला। मैले त्यो सम्झना राख्नु नि छोडिसकेको। म धेरै कुराहरू मेन्टलै हुनु खोजेर मैले अहिले चाहिँ सम्झिराखेको कुराहरू नि केही पीडा पर्ने कुराहरू नि म भुल्ने कोसिस गर्छु। म त्यही भएर अहिले म चाहिँ सम्झनाहरू कुरा नि जम्मै अब बिर्सिदिइसक्यो।
जस्तो अब अहिले चाहिँ तपाईँको पार्टनरको परिवारसँग तपाईँको सम्बन्ध चाहिँ कस्तो छ त अहिले?
त्यस्तो नराम्रो नि छैन, राम्रो पहिलाको जस्तो चाहिँ होइन।
तपाईँ अहिले पनि त्यो परिवारको बुहारी हो?
होइन होइन, पहिला त हो, अहिले होइन। हामी यो केटा मान्छेसँग विवाह भएको भए त हुन्थ्यो पनि अहिलेसम्म। अब केटी मान्छे भएर अब पहिला एकछिनलाई हो, एकछिन होइन, अब त्यही हो। हामी समलिङ्गीमा भएको कारणले त्यो त होला नि, राज्यले यो हामीलाई मान्यता नदिएर त होला नि म्याम यस्तो भएको।
जस्तो के कुरा भइदिएको भए त्यतिखेर म अहिले पनि त्यो घरको बुहारी भइरहन्थेँ भन्ने लाग्छ तपाईँलाई?
के कुरा यो राज्यबाट मान्यता पाएको भए म त्यो घरको बुहारी भइरहेको थियो अहिलेसम्म। हाम्रो सम्बन्धहरू टुटिने थिएन, उहाँ टुटेर गए पनि।
अधिकारै रहेछ सम्बन्ध टिक्ने जस्तो लाग्छ तपाईँलाई?
अधिकार पनि त यो अधिकारै नभएर त हो नि म्याम, यो सबै कुराहरू हाम्रो टुटिएको मैले भनिहालेँ नि। यस्तो यो हामीहरूको सरकारले यो हामीहरूतिर कहिले ध्यान गएर हामीहरूले खुल्लामा हामी पनि यो भयौँ भनेर खुसी हाँस्ने दिन के कहिले आउला जस्तो लाग्छ।
जस्तो तपाईँहरूको 30 वर्षसम्मको सम्बन्धमा सरकारले पूर्ण रूपमा अधिकार नदिए पनि तपाईँहरूको सम्बन्धलाई त्यतिखेर समस्या भएको थिएन। तर जब तपाईँको पार्टनर बितेर जानुभयो, अधिकार नपाउँदाखेरि हिजोको त्यो सम्बन्ध आज अधिकार नपाउँदाखेरि सम्बन्धविहीन हुनुभयो अहिले, होइन?
अनि अनि
जस्तो तपाईँको पार्टनर बितेर जानुभयो नि, अब दुईजना त सँगै भएर बस्नुभएको थियो 30 वर्षसम्म। तपाईँहरू दुवैजनाको अब कति कुराहरू थियो होइन, जुन यो मायाका कुरा, सम्बन्धका कुरा, आर्थिक कुराहरू पनि थियो होला। अनि त्यो उहाँको मृत्युपछि चाहिँ उहाँको परिवारले तपाईँ त हकवाला हो भन्ने त्यो तपाईँलाई लाग्छ, तर उहाँको परिवारले त्यो मान्नुभयो कि भएन त? उहाँको जुन आर्थिक पाटोबाट हेर्ने हो भने तपाईँको पूर्ण रूपमा अधिकार रह्यो कि उहाँको परिवारको रह्यो?
परिवारको रह्यो नि म्याम, हामीसँग चाहिँ हाम्रो अधिकार चाहिँ माया मात्रै रह्यो, हक अधिकार परिवारको रह्यो, हाम्रो अधिकार मेरो माया मात्रै रह्यो, त्यही हो।
केही कुरामा पनि तपाईँको अधिकार रहेन?
अधिकार रहेको भए उहाँको औँसा पनि के अरे यो चल अचल सम्पत्तिहरू मेरो पनि अधिकार हुन्थ्यो होला नि त। त्यही भएर माया मात्रै अधिकार भयो, अरू चल अचल सम्पत्तिमा अधिकार भएन। मैले उहाँको घरको त किन आश गर्नु, आफैले दुःख गरेर आफैले जोडेको। उहाँले भन्नुभएको थियो कसैलाई नदे, कसैलाई नखुवा, कसैलाई दिनु पर्दैन, तँ मर्दा पनि दिनु पर्दैन, म मर्दा पनि दिनु पर्दैन भन्ने चिज त मैले खोसियो मबाट। अब अरू त के भनौँ म्याम, त्यही भएर म यो जतिखेर नि मैले पुकार्छु कि यो सरकारबाट हामीले अधिकार पायो भने कति कुराहरू सुविधा हुन्थ्यो, कति कुराहरू हुन्थ्यो। आफैले कमाएर पनि आफैले राख्न नपाइने के हो, यो चाहिँ साह्रै नराम्रो लाग्यो, साह्रै नमजा लाग्यो।
जस्तो के कुरा चाहिँ तपाईँले राख्न पाउनु भएन?
के कुरा म्याम, रात दिन आफूले नसुती नसुती खटेर, यो घाम पानी नभनेर खटेर केही पैसाहरू ब्याङ्कमा जम्मा गर्दाखेरि नि त्यो पनि मेरो अधिकार भएन क्या। म आफैले कमाएर आफैले ब्याङ्कमा राखेको पैसा आफै म अधिकार हुनु पाइएन।
त्यो चाहिँ किन?
यो हाम्रो राज्यबाट अधिकार नपाएर त होला नि।
त्यो पैसा चाहिँ तपाईँको खातामा थियो कि उहाँ तपाईँको पार्टनरको?
जस्तो पार्टनरकोमै थियो क्या म्याम, त्यो चाहिँ हाम्रो दुईजनाको भए पनि म्याम कस्तो खाले भयो भने दुईजनाको भएपछि अनि उहाँको बाउको हकले नागरिकता चाहिने रहेछ, मेरो पनि त्यस्तो के पार्टनरी राखे पनि त्यो नागरिकताले गर्दा नि उताको उतै समात्ने, यताको यतै समात्ने, त्यस्तो हुने रहेछ क्या म्याम। घर परिवार खोज्ने रहेछ, त्यस्तो हुने रहेछ।
अनि तपाईँले लिन पाउनु भएन त्यसपछि?
त्यसपछि के गर्यो भने अब उहाँको जतिजना दिदीबहिनी छ नि उहाँहरूलाई जोडेर अनि सिफारिसहरू गराएँ, बाबासँग गरेर 7 जना 8 जना कतिजना मिलाएर अनि मेरो मिलाएर त्यसरी निकालेँ।
त्यो निकाल्न चाहिँ कति समय लाग्यो?
लाग्यो नि 1 महिना 1.5 महिना लाग्यो।
अनि दुःख कति पाउनुभयो?
त्यस्तो सजिलै त कहाँ पाइयो त नि, कहाँ दियो त नि। अब दिदीबहिनी नि एउटै जिल्लामा बिहा भएको हुँदैन नि, कोही परासी भएको छ, कोही चितवन भएको छ, कोही यतै के अरे बागलुङतिर भएको छ। त्यस्तो आफै सम्झिनु त म्याम कति सजिलो हुन्छ।
माग्दा बित्तिकै खुरुक्क ल्याइदिनुहुन्छ र फेरि त्यही पनि भ्याउनुहुन्छ र फुर्सद पनि हुँदैन दिने, लैजानु मेरो नागरिकता, मेरो फोटो लैजानु भनेपछि फेरि उहाँको सही चाहियो, सही लिनु नि फेरि अब सबैजना यस्तो दुःख पारेर चाहिँ यो दुःख हुन्छ भनेर सबैले बुझेर त कहाँ दिन आउँछ त नि म्याम, खोज्दै हिँड्नु पऱ्यो। त्यस्तै गाउँ के अरे गाउँपालिका नगरपालिका जहाँ जहाँ उहाँहरूको छ नि त्यहीँ त्यहीँ हिँड्नु पऱ्यो।
अनि त्यो एक महिना या डेढ महिनाको समय लगाएर अनि तपाईँले लिन पाउनुभयो, सबै लिन पाउनुभयो?
कहाँ पाइने म्याम सबै त्यसरी कहाँ पाइन्छ सबै लिनु।
अनि तपाईँको त्यो पैसा थियो नि त होइन, अनि कतिजनालाई दिएर तपाईँले कति पाउनुभयो?
जतिजना उहाँहरूको हकवालेहरू हुनुहुन्थ्यो त्यतिजनालाई बुझायौँ, नाम त किन भन्नु पऱ्यो र।
जस अनि तपाईँले थोरै पाउनुभयो, 6-7 जनालाई बाँडेर अनि रहेको रकम तपाईँको भयो। अनि जस्तो उहाँहरूको व्यवहार नि त्यतिखेर तपाईँप्रति कस्तो थियो?
कस्तो थियो कस्तो थियो म्याम, म सोच्नै नि सक्दिनँ, हेर्न नि सक्दिनँ, भन्न नि सक्दिनँ। निलो थियो कि कालो थियो कि गोरो थियो, म आफैलाई छुट्टै भुमरा थियो।
अगाडि उहाँ हुँदाखेरि त त्यस्तो थिएन होला उहाँहरूसँगको सम्बन्ध, राम्रो थियो?
राम्रो एकदम राम्रो।
बुहारी भाउजू हुनुहुन्थ्यो होला त्यतिखेर तपाईँ। पछि चाहिँ तपाईँ उहाँहरूको नजरमा के रहनुभयो?
साथी रह्यो।
साथी मात्र, त्यो पनि उहाँ तपाईँको पार्टनरको सम्पत्ति लिन आएको साथी भयो होला होइन, त्यही भनेर सोच्नुहुन्थ्यो?
अनि
कस्तो लाग्छ तपाईँलाई यस्तो यो सबै देख्दाखेरि? सपना जस्तो लाग्छ कि होइन, यो मैले कहिले नचिताएको जस्तो लाग्छ कि होइन? जस्तो कोही बेलामा त यसो सोच्नुहुन्छ होला नि, कस्तो थियो मेरो जिन्दगी एकजना मान्छेसँग हुँदाखेरि, कस्तो भयो त्यो मान्छे नहुँदाखेरिको मेरो जिन्दगी भनेर कहिले सोच्नुहुन्छ?
सोध्छु, त्यही भएर म भुल्नु बिर्सिन मात्रै खोज्छु।
कस्तो पाउनुहुन्छ?
म त्यही भएर धेरै कुराहरू सम्झनै आउँदैन अहिले त। यो सम्झेर त्यो गुल्झेर त्यही मात्रै लिएर बसेर नि काम नहुने रहेछ। अब जे पर्छ त्यही टर्छ भन्ने, एक सुरे एक भेडे हुनु मन लाग्ने कि त्यस्तो हुने रहेछ।
अहिले चाहिँ तपाईँको जिन्दगी कस्तो छ?
अहिले यो जुन मितिनी नेपालमा जोडियो नि त्यहाँबाट सन्तोष त मिलेर होला।
के कुराले सन्तोष मिल्यो?
के कुराले सन्तोष मिल्ने, अब आउने यसरी साथीभाइहरूसँग नि भेला हुनु पाउने खुसी क्या। अब त्यसै कुरो सबै कुराहरू बिर्सिने क्या, खुसी हुने क्या, जम्मै देखिने रमाइलो हुने, हाई हेलो हुने, अब के अरे सर म्यामहरूसँग नि बेला बेलामा भेट हुने, देखिने,
अनि साथीभाइहरूसँग भेट्दा रमाइलो लाग्छ? अनि कस्तो लाग्छ अहिले नयाँ नयाँ जोडीहरू, यङ भाइ बहिनीहरू देख्दाखेरि तपाईँले सोच्नुहुन्छ म पनि हाम्रो सम्बन्ध पनि पहिला यस्तै थियो भनेर लाग्छ?
रमाइलो एकदम। सोच्छ, सम्झिन्छ, याद आउँछ। अनि के अरे यो हामीभन्दा मुनिको भाइ बहिनीहरूले चाहिँ हामीले जस्तो दुःख नपाउन् जस्तो लाग्छ। त्यही
के कुरामा चाहिँ दुःख नपाए हुन्थ्यो उनीहरूले जस्तो लाग्छ?
यस्तो जुन मैले भोगेर आएको थिएँ नि, यो आफैले भनेर कमाएको चिजहरू बाँड्नु पर्दा, दिनु पर्दा, के अरे खुसीले दिनु र खोसिएर दिनु अर्कै हुन्छ नि। त्यो
अब जस्तो अहिले कतिजना जोडीहरू हुनुहुन्छ, अनि त्यसपछि कतिजना बिजोडीहरू पनि हुनुहुन्छ। अब कतिजनाले तपाईँलाई दिदी भन्नुहुन्छ होला, कतिजनाले तपाईँलाई भाउजू भन्नुहुन्छ होला अहिले पनि। अब जस्तो घर परिवारसँगको नाता त अब लगभग लगभग उहाँको मृत्युपछि टुङ्ग्यो भने जस्तै नै भयो होइन। अब अहिले समुदायहरूसँगै बसिरहँदाखेरि अनि उहाँहरूले तपाईँलाई सम्बोधन गरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ? जस्तो भाउजू, हिजो अब तपाईँको पार्टनरलाई दाई भनिरहेकाहरूले अहिले भाउजू भन्छन्।
सम्बन्ध अब गरेर राखेको थिएँ, अब उहाँहरूले त अब साइनो त टुट्नु भएन नि, अब क्यान्सल गर्नु मिलेन। अब त्यो सम्बन्ध छँदैछ। अब हामीहरूको त यो बाहिरको दाइ भाउजू के भाउजू दाइ भन्ने त त्यो ठिकै लाग्छ, राम्रै लाग्छ।
अनि अहिले त तपाईँ पहिला त समुदायको व्यक्ति मात्र हुनुहुन्थ्यो, अहिले त तपाईँ कतिपय ठाउँमा आफ्नो कथाहरू साझेदार गर्नुहुन्छ होइन, सेयर गर्नुहुन्छ। अब यो अधिकारहरू प्राप्त गर्न पाइनँ मैले भन्ने त्यो कथाहरू भनिरहँदाखेरि चाहिँ तपाईँलाई जस्तो के भइदियो हुन्थ्यो, राज्यले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ?
के गर्दै हुन्थ्यो जस्तो लाग्ने भने अब त्यही त, यो जुन यो महिला पुरुषहरूले पाएको छ नि हक अधिकारहरू, त्यो पनि हामीले सबै पाए हुन्थ्यो जस्तो लाग्छ। पाइदिए हुन्थ्यो। हामीभन्दा पछाडिको भाइ बहिनीहरूले हामीले जस्तो दुःख नपाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँले अघि परिचय दिनुभयो नि, म सुकुमाया मगर समलिङ्गी महिला भनेर। तपाईँको परिचयमा फेरि अर्को एउटा कुरा पनि थप्यो नि अहिले त है, एकल महिला, समलिङ्गी अनि सुकुमाया मगर।
हजुर।
हो, सुकुमाया मगर हुँदाखेरि अनि सुकुमाया मगर समलिङ्गी हुँदाखेरि अनि अब अहिले सुकुमाया मगर समलिङ्गी पनि हो र एकल महिला पनि हो भन्दाखेरि तपाईँले केही फरक पाउनु भएको छ?
फरक पाएको छ।
कस्तो कस्तो फरक पाउनु भएको छ?
सुकुमाया मगर समलिङ्गी महिला पनि हो। अनि एक समलिङ्गी महिला, एक त एकल महिला, अनि हामी पिछडेको भयो।
त्यसमा झन् अझ उमेर पनि बढ्दै गएको छ।
त्यसपछि वृद्ध भयो।
के के फरक पाउनुभयो यो सबै कुरा भनिरहँदाखेरि? किन एउटा उमेरमा जाँदाखेरि युवा अवस्थामा एक किसिमको त्यो सुकुमाया मगरको जीवनयापन, जोडी हुँदाखेरि अर्को थियो, जोडीबाट बिजोडी हुँदाखेरि अर्को छ। त्यसमाथि अब अहिले अब उमेर पनि बढ्दै जाँदाखेरि त धेरै कुराहरू परिवर्तन आयो नि त, व्यवहार परिवर्तन आयो, आफ्नै शरीरमा धेरै कुराहरू परिवर्तनहरू आए होइन।
आए।
सो यो कुरालाई अलिकति व्याख्या गर्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ?
एक त समलिङ्गी महिला, एक त एकल महिला, एक त के अरे उमेर गएको, एक त रोगी, धेरै फरक छ नि म्याम यसमा त। अब जवानमा भए त के जे गरेर नि खान सकिन्छ, जहाँ गएर नि सकिन्छ, जस्तो काममा पनि लड्न भिड्न सकिन्छ नि। एक त उमेर गयो, एक त एकल भयो, एक त उमेर गयो, एक त रोगी भयो। अनि यसमा चाहिँ हार खान्छ क्या कहिले कहिले, यो जीवन जिन्दगी नै के रहेछ जस्तो लाग्छ। तर म यत्तिको बोल्न सक्ने थिएन होला कि, यस्तो बोल्न म पहिलेबाट म समलिङ्गी महिला भनेर चिन्थेँ नि, त्यो बेलादेखि म बोलेको भए म अहिले म आफै गएर म सरकारसँग माग्न पुग्थेँ होला कि।
के भनेर माग्नुहुन्थ्यो होला?
मितिनी नेपालसँग पहिल्यै भेट भएर यसरी मलाई पढाइराख्नु भएको भए, पढ्नु पाएको भए, मितिनी नेपालसँग भेट हुनु पाएको भए मैले अहिले चाहिँ म यो वृद्ध हुने बेला म सरकारतिरै पुग्थेँ होला माग्नलाई, भिख माग्नलाई जस्तो लाग्छ।
अनि जस्तो कहिले अहिले तपाईँले भनिरहनु,
यसमै खुसी लाग्छ मलाई त कहिले कहिले।
अहिले तपाईँले कति मजाले भन्नुभयो नि, मैले यसो जानेको भए, बोलेको बुझेको भए म बोल्थेँ भनेर। त्यो राजनीति गर्ने मान्छेहरू नि आइरहँदाखेरि तपाईँलाई कहिले महसुस भयो म पनि अब चाहिँ अति नै गरेँ, राजनीति गर्छु भन्ने लाग्छ तपाईँलाई कहिलेकाहीँ?
लाग्छ नि, त्यसै बोल्नै नजाने पनि त्यहीँ ऊ गएर उभियौँ झैँ लाग्छ नि त।
अनि के अब राजनीति गरौँ गरौँ जस्तो पनि लाग्छ अधिकार यसो नदिँदाखेरि?
अनि
अनि सोच पनि छ कुनै दिन म राजनीति गर्छु कि क्या हो भन्ने नि लाग्छ?
सोच भए पनि मेरो पढाइ नै छैन म्याम, म त्यसमा सक्दिनँ नि फेरि।
अनि पढ्न त नेपालको राजनीति गर्ने मान्छेहरूले खासै धेरै कतिजनाले त अब पहिला पहिलाका, अब अहिलेको त एकदमै राम्रो पढेर आउनुभएको पनि छ। हुन त फेरि पहिलाको नपढाए भन्न त मिल्दैन, तर अब कतिजना सांसदहरू त राम्रोसँग नपढेर आउनुभएको पनि छ नि त, कोटा प्रणालीबाट आउनुभएको। अनि त्यो अवस्थामा त तपाईँले पनि सक्छु भन्ने हिम्मत त छ होला नि।
हुन्छ कहिलेकाहीँ त जोस निक्लिन्छ, तर लेखित जस्तो मौखित हुँदैन नि त।
त्यो पनि हो, व्यवहारिक कुराहरू आउँछ, कति कुरा लेखपढ गर्न जान्नुपर्छ होइन।
त्यही त नि।
बोलेर मात्र हुन्थ्यो भने त सुकुमाया दिदी त राजनीति गर्ने नेता बन्नुहुन्थ्यो होला है।
अनि त्यही त नि, त्यही त। अनि अब मौखितले मात्रै हुँदैन, कोही कोही कुरामा लेखित नै चाहिन्छ, अनि त्यसमै खुम्चिनु परेन त, आफ्नो कमजोरी पनि त स्वीकार्नु पऱ्यो नि।
जस्तो पहिला चाहिँ सुकुमाया दिदीलाई भेट्दाखेरि सुकुमाया दिदीले आफ्नो परिचय पनि दिन सक्नुहुन्थेन।
कहाँ सक्नु म्याम, म त यति डराउँथेँ कि, यति डराउँथेँ कि, त्यही त मेरो पार्टनर भेट्नु, मितिनी नेपाल भेट्नु, माइक समात्नु म यति डराउँथेँ पहिला पहिला सुरु सुरुको कुरा मेरो के हो यस्तोहरू हुन्थ्यो कि। म कम्ता डराउँथेँ, म तपाईँहरू देख्दै डराउँथेँ कि माइकको कुरा छोडिदिनु न, म थरथर।
अनि तपाईँले भन्नुभयो नि अघिदेखि भनिरहनु भएको छ कि मलाई एकदम डर लाग्छ, एकदमै डर लाग्छ भन्नुभयो होइन। अनि खासमा त्यो मनमा चाहिँ के कुराले चाहिँ त्यस्तो धेरै डर परेको?
खोइ त म मेरो रोगै त्यस्तो हो कि के हो, डर लाग्ने क्या। अनि त्यही चिज चाहिँ अहिले डर लाग्न हरायो नि। मैले भनिहालेँ नि, म हजुरहरू देख्दा नि डराउँथेँ कि पहिला पहिला, अति डराउने। माइक सामुन्ने ल्याए झन् खुट्टैबाट झाँक्री आउला झन् कस्तो हुन्थ्यो।
त्यस्तो हुन्छ है। सो अब अलिकति म फर्केर फेरि तपाईँको युवा अवस्थामै जान्छु ल। परिवारले कुनै दिन तपाईँलाई बिहे गर भनेर दबाब दिएनन्?
दबाब त्यति साह्रै दबाब चाहिँ भएन म्याम, गर्नुपर्छ चाहिँ भन्नुभएको थियो, गर्नुपर्छ विवाह भन्नुभएको थियो। अनि मेरो आमाले चाहिँ भन्नुहुन्थ्यो कि यो गरेर नि आफ्नो खुसी गरेर नि काम छैन, कसै कसैको छोराहरू कस्तो कस्तो कस्तोहरू घटना घटाएको हुन्छ नि, त्यस्तो बुहारीले अपहेलना गरेको त्यस्तोहरू देख्दा चाहिँ नगरे हुन्छ, यो बाबुआमालाई टाउको दुखाउनु भार हुनु मात्रै हो, चिन्ता हुनु मात्रै हो भन्नुहुन्थ्यो। त्यस्तो पहल चाहिँ भएन। मलाई कुरो चाहिँ राख्नुभएको थियो मेरो हजुरबाले,
बिहे गर भनेर।
गर्नुपर्छ भन्नुहुन्थ्यो।
अनि हजुरले के भन्नुभयो?
अँ गर्नुपर्छ, बेला भएको छैन।
अनि बच्चा पनि चाहिन्छ हामीलाई, भोलि बुढेसकालमा गएपछि हेर्ला या त्यस्तो कुराहरू केही हुन्थ्यो?
हुन्थ्यो, राख्नु नि खोज्थेँ। अनि फेरि यस्तो लाग्थ्यो फेरि अब हाम्रो पसल हुने, अब यो पसलमै काम गरेर भ्याउँदैन, आफैले खाना पकाएर भ्याउँदैन, बच्चा ल्याएपछि अर्को तनाव भन्थ्यो। अनि फेरि सोच चाहिँ होइन ल्याउनै पर्छ पाल्नै पर्छ भन्ने चाहिँ थियो।
त्यो सल्लाह हुन्थ्यो भोलि पर्सि भविष्यमा गएर हामीलाई हेर्ने कोही भइदियो भने अनि त्यो पनि सजिलो हुन्छ भनेर त्यो सल्लाहहरू चाहिँ हुन्थ्यो।
छ अहिले मलाई लाग्छ क्या त्यो त्यस्तो बच्चा राखेको भए हाम्रो यो जुन भएको चलअचल सम्पत्तिहरू हाम्रो बाँडफाँड हुन्थेन होला जस्तो लाग्छ, सम्झिन्छु।
तपाईँलाई पश्चाताप लाग्छ त्यतिखेर ल्याउनु पर्ने रहेछ भनेर?
अनि ल्याएर पनि अब राखेको भए भइदिएको भए फेरि मलाई नि छुट्टै तनाव हुन्थ्यो होला। ठिकै छ अब मेरो एक्लो शरीर जस्तो लाग्छ।
अहिले चाहिँ तपाईँको दिनहरू कसरी बितिरहेछ?
कसरी बितिराख्ने, जसरी नै बिताउनै पर्ने रहेछ म्याम, जसरी पनि जसरी नै मान्छे बाँच्नै पर्ने रहेछ, खानै पर्ने रहेछ के अरे। अब यस्तै छ, अब दुःख पीडा दुःखम सुखम बाँचिरहेछ।
अनि अहिले चाहिँ तपाईँको घरमा परिवारको अन्य सदस्यहरू पनि आउजाउत गर्नुहुन्छ?
आउजाउ त पहिल्यैबाट नै गर्नुहुन्थ्यो, मेरो भन्नुको होइन, आउजाउ त पहिल्यै भइरहेको थियो, हुन्छ। यसो बोर लाग्यो भने म आफै निस्किन जान्छु कहिले कहिले,
अनि समुदायको साथीभाइहरू पनि आउँछन्?
आउनुहुन्छ,
रमाइलो हुन्छ?
रमाइलो हुन्छ, खुसी हुन्छ नि। आफ्नो समुदाय भनेपछि छुट्टै छुट्टै खुसी के फेरि खुसी
त्यो खुसीलाई व्याख्या गर्नु पऱ्यो भने तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
के गर्नु भन्नु म त सीमा नै छैन। यस्तो खुसी यस्तो हर्ष हुन्छ कि, किनकि यो हाम्रो सामुदायिक भनेपछि छुट्टै के अर्कै किन त्यस्तो हुने म्याम, आफ्नो परिवारभन्दा आफ्नो यो साथीहरूको फेरि त्यस्तो हुने रहेछ कि यो सामुदायिकको मान्छेहरूलाई। मलाई हुन्छ, अरूलाई हुन्छ कि हुँदैन त्यो थाहा छैन,
अनि वरिपरिका छिमेकीहरूले चाहिँ केही भन्छन् कि भन्दैनन् त तपाईँलाई?
त्यस्तो केही भन्दैन, थाहा छ उहाँहरूलाई नै छुट्टै के तेरो साथीहरू तेरो पार्टीहरू आएको छ भन्ने हुन्छ, मलाई नभेटेको बेलामा आएको थियो यसरी खोजेको थियो भन्ने हुन्छ। त्यस्तो
अहिले पनि किनभने म पनि तपाईँकोमा एकचोटि गएको छु होइन, अनि त्यहाँ जाँदाखेरि चाहिँ कहाँ जाने भन्दाखेरि केटी केटीको पसल भएको ठाउँमा भन्यो भने त्यहाँ धेरैले चिन्दो रहेछन् कि। हामी त्यो टेम्पो स्टेसनमा बसिरहेको थियौँ, अनि कहाँ जाने भन्दाखेरि ए ल ल हामीले चिनेको छ भनेर उहाँले लिएर जानुहुँदो रहेछ कि। तपाईँहरू त्यति धेरै प्रख्यात हुनुहुँदो रहेछ देवघाटमा होइन?
पहिला थियो, अहिले त छैन, खै अहिले त चिन्छ चिन्दैन, पहिला थियो
अहिले पनि चिन्दो रहेछन्। जस्तो यसो भविष्यलाई सम्झिँदाखेरि यस्तो होला, मैले त यस्तो भविष्य सोचेको थिएँ भन्ने लाग्छ थियो पहिला?
थियो नि।
कस्तो भविष्य सोच्नु भएको थियो तपाईँले?
कस्तो भएपछि नि अब यसरी एक्लो पर्नु हुन्छ र यसरी दुःख पर्छ भन्ने त सोचेकै थिएन नि। एकदम रमाइलो खुसी, तर भनेर सोचेको थिएँ। अब खुसी नै खुसी, अब आज सबभन्दा आफ्नो खुसी त हो नि, जेमा खुसी हुन्छ जेमा रमाइलो हुन्छ त्यसमै त हो नि बिताउने। अब खुसी थियो, खुसी नै हुन्छु भनेको थियो। अब यसरी
अनि सल्लाह दिन आउनेहरू छन् तपाईँलाई?
सल्लाह दिने सल्लाह लिने भन्नाले अहिले यही मितिनी नेपालबाटै हो सल्लाह दिने लिने।
जस्तो आफन्तहरूकोमा नि, जस्तो हिजो तपाईँ अब पार्टनरसँग बस्दाखेरि सबै कुराले तपाईँ सम्पन्न हुनुहुन्थ्यो होइन, जस्तो अब स्रोतको कुरा भयो होइन, अनि अब साथ पर्दाखेरि आफ्नो साथीले साथ दिनुहुन्थ्यो। अब अहिले उहाँ साथ दिने मान्छे पनि भएन, अनि तपाईँसँग अहिले त्यो स्रोत पनि भएन। अनि त्यो हुँदाखेरि चाहिँ अहिले आफन्त र नजिकका भनेका मान्छेहरूको व्यवहारहरूमा पनि परिवर्तन पाउनुभयो?
परिवर्तन म आफैलाई अप्ठ्यारो लाग्छ म त्यति साह्रै उनी हेमपेम नि हुन्न। म अब के छ के छ, अब मैले जो मेरो काम छ त्यो किनमिल जस्तो क्या, जे काम छ म किनेर फर्किन्छु नि, त्यस्तै छ अहिले चाहिँ। अब
काम गर्यो भन्ने कुरा भन्यो, सक्यो अनि फर्क्यो होइन त?
किनमिल।
किनमेल।
मलाई उहाँहरूले नराम्रो भनेको नि छैन, मैले नि भन्ने नि छैन, त्यही किनमिल क्या।
जिन्दगीले के के कुराहरू सिकायो तपाईँलाई?
धेरै कुरा सिकायो, कहाँदेखि यहाँसम्म सिकायो।
त्यो जुन धेरै कुराहरू अनुभवहरू छन् तपाईँलाई, त्यही कुरा अब अहिले तपाईँ जुन अवस्थामा आउनु भएको छ त्यो कुरा चाहिँ अब हाम्रो समुदायको युवाहरूलाई भन्नु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्दाखेरि यो आफूले यो मभन्दा पछि आउने भाइ बहिनीहरूले चाहिँ यो जस्तो हामीले चल अचल सम्पत्तिहरू गरे नि कमाइहाल्यो भने पनि आफ्नो आफ्नो नाममा राखुन्। यो हामीले राज्यले अधिकार नदिएसम्म यति कमाउने जमाउने भयो भने माया प्रेम त छँदैछ, सम्पत्तिहरू चल अचल सम्पत्तिहरू आफ्नो आफ्नो नाममा राखुन्।
जस्तो सुकुमाया दिदीले जिन्दगीमा धेरै कुराहरू सिक्नुभयो, व्यवहारमा धेरै कुराहरू पढ्नुभयो होइन। अब हामी लगभग अन्तिम अन्तिममा आएको छौँ। तपाईँले चाहिँ समुदायलाई जुन अहिले एउटा सम्बन्धको कुरामा पनि भन्नुभयो, समुदायलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
समुदायलाई, हाम्रो समुदायलाई प्रगति गर्दै जाउँ, राम्रो मेलमिलापहरू बसौँ गरौँ, प्रगति गरौँ। यही।
अरू केही भन्नुहुन्न? बिग्रेर हिँडेकाहरू कति छन् नि, सम्बन्ध बिगारेर हिँडेकाहरू छन्, उनीहरूलाई चाहिँ केही भन्नुहुन्न?
होइन, भर्खरै जोडिने भर्खरै फाटिने चाहिँ नगरौँ, यस्तो विजेत कामहरू नि नगरौँ, यो दुर्गन्ध हुन्छ क्या। यस्तो जोडिनु के अरे फटाल्ने गरेर जोडिनु राख्नु, सम्बन्धहरू राम्रो राख्नु, एकछिनमा फाट्ने एकछिनमा जोडिने काम चाहिँ नगर्नु, कपडा जस्तो फेर्ने काम नगर्नु।
तपाईँहरूको 30 वर्षको सम्बन्ध त्यत्तिकै टिकेन नि, के थियो त्यो 30 वर्षसम्म तपाईँको सम्बन्ध टिक्यो कसरी?
सम्बन्ध जोड्नु फटालेर निसम्म जोड्नु के, यही भन्छु मैले।
अनि जस्तो राज्य, किनभने धेरैजनाले हामीलाई हेरिरहेका पनि हुन्छन् पछि हाम्रो यो पोडकास्ट आउँदाखेरि, अनि जस्तो राज्य संयन्त्रमा बस्ने सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ एकदम आवश्यक छ हामी समलिङ्गी जोडीहरूलाई एकदम गाह्रो छ, यसमा ध्यान गइदिनु होला, छिट्टोमा छिट्टो अरू सराई मिलाइदिनु होला।
हस्, तपाईँलाई धेरै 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 धन्यवाद छ। तपाईँ कति कुराहरू यहाँ भन्नुभयो, तपाईँ इमोसनल पनि हुनुभयो, तपाईँले सेयर गरेको कति कुराहरू मनमा पनि छोयो होइन। अनि जुन कुराहरू यहाँले सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन लडाइँमा तपाईँ हिँडिरहनु भएको छ, जतिपटक पनि तपाईँ वकालतको कार्यक्रममा जानुभयो भने जहिले पनि समलिङ्गी एकल महिलालाई के अधिकार दिन्छ राज्यले भनेर यो प्रश्न सोधिरहनुहुन्छ। अबको चुनावमा पनि तपाईँको घरमा जो जो भोट माग्न आउनुहुन्छ उहाँलाई यो प्रश्न सोध्न चाहिँ नछोड्नु होला। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।